नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
मुख्यमन्त्री ममता ब्यानर्जीसँग भएको कुराकानी विषय जीटीए चेयरम्यान विनय तामाङद्वारा जानकारी। तेस्रो मोर्चाका रूपमा 22वटा राजनैतिक दलहरूमा मोर्चा पनि एउटा रहेको तामाङको भनाइ। जिल्ला प्रशासनको आयोजनामा आज टाउन हलमा राष्ट्रिय मतदाता दिवस पालन। गोर्खाहरूको हकहित र सुरक्षाको विषय मुख्यमन्त्रीद्वारा पहल गरिदिने वचन दिए बापत मोर्चा कालेबुङ जिल्लाद्वारा आज धन्यवाद स्वरूप कालेबुङमा पोस्टरिङ। डिस्ट्रिक्ट ओलम्पिक अन्तर्गत हिजोबाट आरम्भ भएको ब्याडमिन्टन प्रतियोगिताको आज फाइनल खेल सम्पन्न। अनि पुदुङ खदालेमा लेप्चा संस्कृति एवं धरोहर उत्थान दिवस 2019 सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
जीटीए चेयरम्यान विनय तामाङले आज दार्जिलिङ स्थित लालकोठीमा पत्रकार सम्मेलन डाकी मुख्यमन्त्री ममता ब्यानर्जीसँग भएको कुराकानी साथै तेस्रो मोर्चाका रूपमा 22वटा राजनैतिक दलहरूसँग मोर्चा पनि एउटा दल रहेको बताएका छन्।
धन्यवाद दिन चाहन्छु कि उहाँले हाम्रो गोर्खा जातिको चिनारी अनि राष्ट्रिय सुरक्षामाथि जुन बोलिदिने वचन कलकत्ता दार्जिलिङमै आएर उहाँले सार्वजनिक गर्नुभयो। यसको निम्ति हामी आभार प्रकट गर्छौँ। कि हाम्रो एउटा मिटिङ भएको थियो माननीय मुख्यमन्त्रीसँग रिचमोन्ड हिलमा। त्यति बेला हामीले धेरैवटा इस्युहरू गरेका थियौँ अनि त्यो इस्युहरूलाई पनि लिएर उहाँहरू गभर्मेन्ट अफ वेस्ट बङ्गाल एकदमै पोजिटिभ छ र उहाँहरूले त्यो इस्युमाथि पनि हामीले कागजपत्र गरिसकेका छौँ, जो अहिले कागजपत्र हामीले पहिलादेखि पनि बुझाइरहेको छौँ। र विशेष गरेर अब तपाईँहरूले 8वटा माग हामीले जुन चाहिँ राखेको थियौँ त्यो के थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो के अरे आइडेन्टिटी र national security of the Gorkha, अर्को recognition of 11 community for tribal status, अर्को चाहिँ ल्यान्ड राइट पर्जापट्टाको इस्यु टी अनि सिङ्गुनालाई दिनुपर्ने को त्यहाँ हाम्रो लागि दिनुपर्ने, अर्को चाहिँ नेपालीलाई नेपाली बोल्नेहरूलाई चाहिँ लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा दिनुपर्ने, यो पनि केन्द्र सरकारको छ। अनि अर्को चाहिँ जीटीए त यहाँ छ एउटा अटोनोमस बडी, तर development of North Eastern Region डोनरको पनि मेम्बर बनाइदियो भने यो पनि सेन्ट्रल इस्यु हो अनि स्टेटले गर्नुपर्छ। अनि यो डोनर जुन चाहिँ डेभलपमेन्ट अफ नर्थ इस्टर्न रिजनको जुन चाहिँ कुरो छ त्यो कुरोमा पनि सुश्री ममता ब्यानर्जी उहाँ पोजिटिभ हुनुहुन्छ। उहाँले पहिला पनि कुरा उठाएको थियो रहेछ, फेरि पनि उहाँले उठाएर यसलाई एउटा मेम्बर बनायो भने यसमा अझै जिटिएले ठुलो काम गर्ने मौका पाउँछ। अर्को कुरो जति पनि टी गार्डन वर्करहरू छन् उहाँहरूको लागि मिनिमम वेजेस एक्ट लागू यथाशीघ्र हुनुपर्ने भनेको छौँ। एउटा कन्स्टिट्युसनल रिकग्निसन फर जिटिए यो पनि एउटा डिमान्डमा छ। र अर्को चाहिँ 1936 सालकै जो भारत स्वतन्त्र हुनुभन्दा अगाडि नै ब्रिटिस शासनमा एउटा कानुन बनिएको थियो, नियम बनिएको थियो डिआई फन्डको, त्यो कानुन आज पर्यन्त छ र यसलाई कुनै प्रकारले पनि भारतको सरकार र पश्चिम बङ्गाल सरकारले त्यसमा कानुन लागेको छैन। त्यसले गर्दा यसलाई कानुनमा परिवर्तन ल्याएर एमेन्डमेन्ट ल्याएर यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टमा जानुपर्छ। अनि डिआई फन्डमा जो जति पनि बसोबास गर्नेहरू हाम्रो छ उहाँहरूलाई चाहिँ एउटा रायतको दर्जा दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। यो पनि उहाँले मान्नु भएको छ। र यो बाहेक अरू हामीले चर्चा गरेको यहाँ रिचमोन्ड हिलमा चाहिँ दार्जिलिङ म्युनिसिपालिटीलाई कर्पोरेसन गर्ने माग पहिलादेखि आएर आएको। अनि यो विषयमा टेक्निकली पपुलेसनको आधार हुन्छ, तर कतिवटा एमेन्डमेन्ट गर्नु सकियो र हिलको टोपोग्राफीलाई हेरेर त्यो दिन सक्ने पनि प्रावधान छ। र दार्जिलिङ म्युनिसिपालिटी एउटा one of the oldest and first municipality in Bengal हो। त्यसले गर्दाखेरि यसमा पनि हामीले उयो गरेका छौँ। अर्को कुरो हामीले राज्य सरकारसँग बात गरेको कुरो चाहिँ सिङ्कोनामा ग्रुप डी को एब्जर्प्सन लेबर हुन्छ, लेबरदेखि ग्रुप डीमा जाँदैन। त्यसले गर्दाखेरि यो कति वर्षदेखि थाँतीमा रहिरहेको छ। करिबन 400 प्लस त्यहाँनिर लेबर छ जसलाई चाहिँ अपग्रेडेसन, एब्जर्प्सन गर्नुपर्छ ग्रुप डी। यो पनि हामीले दिएका छौँ अनि यो चाँडै नै हुन्छ होला। यो पहिला हुँदै आएको, बिचमा ठप्प भएको थियो। अर्को कुरो, जिटिएको जति पनि एडुकेसन र कलेज एडुकेसन र स्कुल एडुकेसनको पेन्डिङ इस्यु, जस्तो टिचरहरूको नियुक्ति, अहिले हालैमा 121 जनाको भयो प्राइमेरीको, अझै हाम्रो भेरिफाइड टिचरहरू 313 जनाको सेकेन्डरीको छ, अर्को 453 जना प्राइमेरीको पनि छ। त्यसको पनि हामीले सबै कागजपत्र गरेका छौँ। यो पनि चाँडोभन्दा चाँडो होस् भन्ने। अनि न्यू सेट अफ स्कुलको होस्, नन रेकग्नाइज स्कुलको छ, यो कुरोहरू जति पनि हाम्रो पेन्डिङ इस्यु छ त्यो पनि हामीले गर्ने भएको छौँ र उहाँहरूले राज्य सरकारले चाँडोभन्दा चाँडो गर्ने भएको छ। अर्को कुरो भयो, जिटिएमा पे ब्यान्ड स्टाफहरू छ, पे ब्यान्ड इम्प्लोइजहरू छ, उनीहरूको समस्या धेरै छ र त्यो समस्याहरू उनीहरूले लिखित रूपमा पे ब्यान्ड इम्प्लोइजहरूले हामीलाई दिएको थियो। अनि त्यसमा हामीले उहाँलाई चलाएको छौँ। त्यसमा डाइङ हार्नेस पनि छ, जस्तो यहाँनिर भ्याकेन्सी छ तर उनीहरूको प्रमोसन भएको छैन या रिटायरमेन्ट फेसिलिटीहरू छैन, मेडिकल फेसिलिटी छैन। अनि विगतको आन्दोलनमा पनि धेरैवटा डिपार्टमेन्टले, इमर्जेन्सी डिपार्टमेन्टले 3 महिनाकै स्यालेरी पाए तापनि कतिवटा डिपार्टमेन्टले केवल 1 महिनाको मात्रै स्यालेरी पायो, 2 महिना पाएको छैन। यो पनि हामीले उठाइदिएका छौँ। अनि तपाईँलाई विदित भएको कुरो अर्को चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ दार्जिलिङ युनिभर्सिटी त भयो, तर यसलाई काममा ल्याइहाल्नुपर्छ। हो, इन्फ्रास्ट्रक्चर बिल्डअप गर्नुको लागि 4-5 वर्ष लाग्छ, तर हामीले हालैमा एउटा टेक्निकल टिम आएर तपाईँको यहाँ गोर्खा रङ्गमञ्च भवन पनि हेरेर गयो, अनि साथसाथै तकदाको इन्जिनियरिङ कलेजको कम्प्लेक्स पनि हेरेर गएको छ र कतिवटा सिन्कोना बगानको कोठीहरूलाई पनि हेरेर गएको छ, त्यो एडमिनिस्ट्रेटिभ बिल्डिङ बनाउनुको लागि। र यसमा चाहिँ तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छौँ कि आजभन्दा 2 हप्ता अगाडि सबै पेपरतिर, इन्डियाको लिडिङ पेपरतिर दार्जिलिङ हिल युनिभर्सिटीको निम्ति भाइस चान्सलरको भ्याकेन्सीको एउटा एडभर्टिजमेन्ट निस्केको थियो। अनि एकपल्ट भाइस चान्सलर र रेजिस्ट्रार चाहिँ उहाँहरूले पाइसकेपछि चाहिँ यहाँको एडमिनिस्ट्रेटिभ सुरु हुन्छ र हामी चाहँदैछौँ कि यो मेदेखि सुरु होस् भन्ने, तर इलेक्सन आइरहेकोले गर्दा पनि यो कार्य मे जुनबाट सुरु भयो भने अति उत्तम हुनेछ। यो पनि हामीले राखेका छौँ। अर्को कुरो, एकदमै ठुलो कुरो चाहिँ के थियो भन्दाखेरि मतिगढामा तपाईँले गयो भने एउटा बहुतलीय बिल्डिङ देख्नुहुन्छ, जो चाहिँ पहाडी भवनको नामले त्यहाँ जान्ने गर्छन्। अनि यो पहाडी भवन चाहिँ नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टले बनाइदिएको थियो। अनि फरवरी 2018मा चाहिँ पहाडी भवन चाहिँ Youth and Sports Affairs Department, Government of West बेङ्गललाई दिएको थियो। तर वेल फर्निस सबै र पनि त्यो चलाएन। र हामीले यो पहाडी भवन चाहिँ जिटिएलाई दिनुपर्छ, ताकि हाम्रो नानीहरू जो नर्थ बेङ्गल युनिभर्सिटी जान्छन् उनीहरू एक्जाममा बस्नुपर्छ या कोही बेला त्यहाँनिर टेस्टहरू हुन्छ, त्यति बेला असुविस्ता भइरहेको हुन्छ उनीहरूको लागि। अनि साथसाथै नर्थ बेङ्गल मेडिकल कलेजमा जाँदाखेरि पेसेन्टहरू पुऱ्याउनुको लागि भनेको थियो। अनि यसको निम्ति म माननीय मुख्यमन्त्री, साथसाथै एनबिडिडीका मन्त्री अनि प्रिन्सिपल सेक्रेटरी सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि अरूप विश्वास उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु कि त्यो पिडब्ल्युडीको, के अरे, स्पोर्ट्स एन्ड युथ अफेयर्सको थियो र हामीलाई दियो र यसको हस्तान्तरण आउँदो हप्ता भइरहेको छ र हस्तान्तरण गरिन्छ उहाँ। त्यस पश्चात हामीले जिम्मा लिइसकेपछि एक दिन हामी गएर त्यसको हामी ओपनिङ गरिदिन्छौँ। अनि त्यसको एउटा मापदण्ड बनाइदिएका छौँ, स्टुडेन्टले कति तिर्नुपर्ने, पेसेन्टले कति तिर्नुपर्ने र त्यहाँनिर हामीले इम्प्लोइजहरू पनि दिनुपर्छ। यो पहाडी भवन हामीले पाएको छौँ। धेरैजनाले भन्थ्यो कि हामीलाई विनय तामाङले पिन्टेल भिलेज बेचेर खायो, दार्जिलिङ मोडको, के अरे, बिल्डिङ बेचेर खायो। तर तपाईँहरूलाई यो भन्न चाहन्छु कि दार्जिलिङ मोडको बिल्डिङको रिनोभेसन र त्यसलाई टुरिस्ट सेन्टर बनाउनुको निम्ति अनि अन्य अफिसको लागि र ताकि हाम्रो मानिसहरूले त्यहाँ गएर केही सहायता पाउनुको निम्ति चाहिँ हामीले टेन्डर गरिसकेका छौँ र टेन्डर वर्क अर्डर पनि हिजो प्राप्त भएको छ र काम सुरु यो हप्तादेखि हुँदैछ। साथसाथै पिन्टेल भिलेज पहिला बनिएको थियो, तर त्यो जिटिएको क्षेत्रदेखि बाहिर भए तापनि पछिबाट अफिसमा लगेको थियो। तर अहिलेसम्म हामीले सम्पूर्ण जिटिए पिन्टेल भिलेजको कटेजहरू हाम्रो हातमा नआए तापनि 12वटा कटेज चाहिँ अहिलेसम्म आइरहेको छ। अनि एउटा कटेज अझै बनाउँदैछौँ जिटिएले त्यहाँनिर र बनाइरहेको छौँ। र साथसाथै हामीले पहाडी भवन पनि जसले हामीले बेचेर खायो भन्दैछ, उनीहरूले चाहिँ यो पनि भन्नु पऱ्यो कि पहाडी भवन ल्याएकोमा चाहिँ उनीहरूले पनि बुझ्नु पऱ्यो।
भन्नुहुँदैछ नि, त्यसको लागि खर्च कति छ?
अहिले फर्स्ट फेजमा हामीले 6 करोड दिएको छौँ। दार्जिलिङ मोडको लागि, अहिले रिनोभेसनको लागि त्यो 6 करोड दिएको छौँ। 6 करोडको अहिले वर्क अर्डर पास भएको छ र हिजो मात्रै वर्क अर्डर पायो एजेन्सीले र यो अर्को हप्तादेखि सुरु हुँदैछ।
र जुन चाहिँ मुख्यमन्त्रीले भन्नुभयो नि, पहाडको एउटा पर्मानेन्ट सल्युसन गर्नुपर्छ भन्नुभयो नि, तपाईँहरूले के कस्तो खालको चाहनुहुन्छ?
अब यो कुरो अझै अहिले नै उजागर गर्न उचित होइन। हामीले हाम्रो पक्षबाट जुन प्रस्ताव राखेका छौँ, त्यो प्रस्ताव मुताबिक एउटा पर्मानेन्ट सोल्युसन अनि कन्स्टिट्युसनल रिकग्निसन भएको हुनुपर्छ भनेको त्यो विषयवस्तु हामीले उहाँलाई दिइसकेका छौँ। उहाँले पनि अग्री भएको छ र नै उहाँले अस्ति भन्नु पनि भयो। र त्यसले गर्दाखेरि अब यो कस्तो खालको हो, के हो, अहिले नै हामी भन्न सक्दैनौँ, तर हामीले त्यो प्रस्ताव चाहिँ दिएका छौँ। पर्छ अनि त्यो बनाउनुपर्छ भन्ने छ। अनि मिरिकमा तपाईँहरूले देख्नु भएको छ कि sewerage treatment plant almost complete भइसक्यो। अब यसलाई रनिङ स्टेजमा छ। यसलाई चाहिँ हामी के गर्छौँ भने प्राइभेट पार्टनरसिपमा बोलाएर चलाउने गर्ने भएको छौँ। मिरिक लेकको लागि जुन प्रकारले हामी अलग एउटा बडी बनाउँदैछौँ, सो that त्यो मिरिक लेकलाई राम्रो होस्। अनि लेक अथोरिटी अफ इन्डियालाई पनि हामी लेख्दैछौँ, साथै गभर्मेन्टकोबाट पनि हामी काम गर्छौँ। र अहिले सुन्नमा आएको छ कि 98 करोड गभर्मेन्ट अफ वेस्ट बेङ्गलले स्याङ्सन गर्दैछ। तथापि त्यो पैसाले हामीले कतिसम्म के गर्न सक्छौँ त्यो गर्छौँ, तर अरू पैसा पनि हामी ल्याउँछौँ। र त्यस्तै प्रकारले कालिम्पोङको हस्पिटललाई पनि हामीले त्यहाँनिर डिस्ट्रिक्ट रिजर्भ ड्रग स्टोर गर्ने भएको छौँ। त्यो चाहिँ तपाईँको 89 ल्याक्सको र सिएमओसको रेसिडेन्स 79 ल्याक्सको र जेनेरेटर चाहिँ हामी 200 केभीको त्यहाँ कालिम्पोङमा राख्दैछौँ। दार्जिलिङ हस्पिटललाई पनि 24 घन्टा पानी चाहिन्छ, किनभने त्यहाँनिर हाम्रो एउटा डायलिसिस सेन्टर छ र एउटा मान्छेलाई, मतलब किडनी पेसेन्टलाई डायलिसिस गर्नको निम्ति 110 लिटर पानी चाहिन्छ, जो हाम्रो यहाँनिर दार्जिलिङमा एभाइलेबल छैन। र यो सिस्टमलाई पनि कन्टिन्युस त्यहाँ डायलिसिस होस् भन्नको खातिर हामीले त्यहाँनिर हस्पिटललाई म्याक्सिमम् पानी दिनुको लागि, 24 आवर्स दिनुको लागि प्रबन्ध मिलाइरहेका छौँ। त्यस्तै प्रकारले हामीले भनेको छौँ माइनोरिटी डेभलपमेन्ट फन्ड अहिले डिएम मार्फत आउँदैछ र यो चाहिँ जिटिएमा हुनुपर्छ, किनभने हाम्रोमा बिसिडब्ल्यू र माइनोरिटी डिपार्टमेन्ट भएकोले गर्दा यो भएको छ। र अर्को कुरो, अब अहिले माननीय मुख्यमन्त्रीले जिटिएले छिटो काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ सर्टेज अफ अफिसर छ। हाम्रोमा डब्लुबिसिएस अफिसर, आइएएस अफिसरको एकदमै कमी छ। त्यसले गर्दाखेरि हामीले मागेका छौँ छजना, दुईजना आइएएस अफिसर र चारजना डब्लुबिसिएस अफिसर आउनुपर्छ भनेर चाहिँ यो पनि राज्य सरकारले दिनुभएको छ र केही दिन पछाडि उहाँहरू यहाँ नियुक्ति लिएर आउँछ। साथ त्यो भएपछि हाम्रो यहाँनिर कस्तो ग्याप छ भन्दाखेरि चाहिँ प्रिन्सिपल सेक्रेटरी, सेक्रेटरी छ यहाँनिर, अब तल एक्जिक्युटिभ डाइरेक्टर छ, बिचको जोइन्ट डाइरेक्टरको लेभलको छैन। त्यसले गर्दाखेरि जति पनि उयो हुँदैछ एकदमै ग्याप भइरहेको छ। त एउटा स्टेटको स्ट्रक्चर हो भने चाहिँ यहाँबाट सेक्रेटरीबाट जोइन्ट सेक्रेटरी यस्तो भएर जानुपर्छ, प्रिन्सिपल सेक्रेटरी भएर जानुपर्छ। यो बिचको ग्याप नभएकोले गर्दा फेरि सर्टेज अफ भएकोले गर्दा हामीले छजना मागेका छौँ र यो कुराहरू हामीले गरेका छौँ। अर्को कुरो तपाईँहरूलाई के भन्न चाहन्छु भने विशेष गरेर हामीले बारम्बार जिटिएको लागि इलेक्सन मागेका थियौँ। अनि उहाँहरूले 6-6 महिना टर्म बढाएर लगेर गयो, तर अब अहिले त्यो स्थिति छैन र हामीले भन्यौँ। अनि यो जुन लोकसभाको चुनाव भए पश्चात बिफोर पूजा, बिफोर दसैँ, सम्भवतः अगस्त सेप्टेम्बरभित्रमा जिटिएको आम चुनाव गर्नुपर्छ, सो that त्यहाँ आम चुनाव भयो भने राम्रो हुन्छ भनेको र स्टेट गभर्मेन्टले मानिलिएको छ। र हामी तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छौँ कि अगस्त सेप्टेम्बर महिनाभित्रमा जिटिएको चुनाव भएर जानेछ। यो चाहिँ हामी तपाईँहरूलाई विश्वास दिन चाहन्छौँ। पर्यटकहरू छ, पर्वतारोहीहरू छन्, अझै पनि हाम्रो नानीहरू, भाइ बहिनीहरू हिमाल चढ्न जान्छन्। कतिजना नेपाल भएर जानुपर्छ, कतिजना कहाँको लिनुपर्छ। र हामीले चाहिँ जिटिएको चाहिँ एउटा GTA Mountaineering and Adventure Sports Foundation खोलिदिएका छौँ, जसमा हाम्रो दुईजना माउन्टेनियर्स त्रिशला र हाम्रो सुलोचना अनि हाम्रो ल्यान्ड रोभरको हाम्रो दोङ बहिनी, तिनजनालाई राखेका छौँ। उहाँहरूलाई पनि त्यसमा कपअप गर्छौँ र यो गरेका छौँ। अर्को कुरो हस्पिटल, खरसाङको हस्पिटलको लागि चाहिँ हामीले के गर्यौँ भने खरसाङको हस्पिटल एकदम कन्जस्टेड भयो र त्यहाँनिर चाहिँ अब पेसेन्ट ज्यादा आउँछ, हामीले बढाउने जग्गा छैन, चारैबाट घेरिएको छ। र अस्ति एउटा हामीले हेल्थलाई लेखेको छौँ, हेल्थको टेक्निकल टिम पनि एकपल्ट त आयो, अनि अर्को टिम पनि आउँदैछ। त्यो चाहिँ खरसाङमा तल एउटा हामीले बनाउँदै, जिटिएले बनाउँदै गरेको पार्किङ छ, त्यो पार्किङलाई चाहिँ हामी सायद हस्पिटलमा परिणत गर्छौँ होला, यदि हेल्थको टेक्निकल टिमले ओके गर्यो भने। अनि त्यो पछाडि चाहिँ त्यो सरिसकेपछि चाहिँ जो अहिलेको हस्पिटल छ, जो अहिले खरसाङ हस्पिटल, त्यो चाहिँ हामी डिसमेन्टल गरेर त्यहाँ चाहिँ कमसेकम 150देखि 200 जना, 200वटा गाडी अट्ने एउटा पार्किङ बनाइदिन्छौँ। यो चौरास्तामा अहिले फर्स्ट फेजको काम चल्दैछ ब्युटिफिकेसनको, त्यो चाहिँ तपाईँहरूलाई आजकै प्रेस मार्फत चाहिँ अप्रिल महिनाभित्रमा हामी कम्प्लिट गरिदिन्छौँ त्यो। त्यहाँदेखि त्यो सकिसकेपछि तपाईँले विन्डामेयरको यतापट्टिको भाग, भानुभवनपट्टि जाने भाग चाहिँ त्यहाँदेखि त्यो पछाडि हामी फेरि वर्क अर्डर टेन्डर प्रोसेस गरिदिन्छौँ। र दुई फेजमा हुँदैछ, एउटा फर्स्ट फेज अहिले हुँदै गरेको, सेकेन्ड फेज चाहिँ यता भानुभवनपट्टि जो पहिला टुरिस्ट इन्फर्मेसन अफिस थियो त्यो जलाइएको थियो, त्यो साइडमा छ, अब त्यो पनि हामी सुरु गर्छौँ। तर अहिले बनिँदै गरेको चाहिँ अप्रिल महिनासम्म हामी जनतालाई, पर्यटकहरूलाई हामी ह्यान्डओभर गरिदिन्छौँ। अनि अर्को कुरो, हामीले सुकुनालाई को पुरानो बिल्डिङ, स्कुलको नयाँ बिल्डिङमा त नानीहरू आइसकेको छ स्कुलको, सुकुनाको पुरानो बिल्डिङ यथावत छ, त्यसलाई हामीले चाहिँ के अरे रेसिडेन्सियल स्पोर्ट्स एकाडेमीको लागि गरेका छौँ। अनि सो that नानीहरूको लागि स्कुल पनि त्यहाँ कोएड हो, त्यसले गर्दा त्यहाँ स्कुल पनि पढाउन सक्ने, हस्टेल पनि त्यहाँ राख्न सक्ने, ग्राउन्ड पनि छ, त्यसले गर्दा एउटा स्पोर्ट्स एकाडेमी हामी खोल्ने भएको छौँ। अनि अर्को पारदर्शिता हुनुको लागि अनि एकदम छिटो फाइल मुभ गर्नुको लागि, जस्तो यहाँको फाइल पनि नवानामा छिटो होस् भनेर हामी चाँडै नै ई अफिस खोल्दैछौँ, ई अफिस पनि खोल्दैछौँ यहाँनिर। अनि अर्को कुरो तपाईँहरूलाई यो सबै अस्ति भएको कुरो, अनि यसलाई इनिसिएट पनि भइसक्यो। र जति पनि जिटिएको अन्डरमा रहेको टुरिस्ट लज रिसोर्टहरू छ, उनीहरूको हामी रिनोभेसनहरू गर्दैछौँ। अनि त्यो रिनोभेसन सँगसँगै हामीले त्यहाँनिर एउटा राम्रो प्रकारले चलाउनुको निम्ति अब केही दिन पछाडि एउटा जेनरल म्यानेजर अनि एउटा एचआर म्यानेजर पदको हामीले अस्ति एडभर्टिजमेन्ट दिएको थियौँ, एप्लिकेसन आएको छ, उहाँको छनौट हुन्छ। अनि त्यस पश्चात हाम्रो स्टाफहरूलाई उहाँहरूले एउटा ट्रेनिङ दिएर बनाइन्छ। अनि हामी एकदमै राम्रो प्रकारले चलाउने भएको छौँ त्यो। अर्को कुरो हामीले अर्को कुरो देखाउन चाहन्छु कि दिल्लीमा साकेतमा एउटा जमिन थियो, त्यो जमिन एउटा इन्क्रोच भएको थियो ल्यान्ड माफियाकोबाट, र हामी आइसकेपछि त्यो हाइकोर्ट गरेर सबै लिगल उयोहरू गरिसकेपछि त्यो इन्क्रोच गर्नेहरूलाई हटाइदिएको थियौँ। त्यहाँ अहिले बाउन्ड्री लगाएको छ र त्यसको 32 करोडको एउटा डिपिआर बनिएको छ त्यो गोर्खा वेलफेयर सेन्टर। अनि त्यसको 6 करोडको चाहिँ हामी एडमिनिस्ट्रेटिभ बिल्डिङ बनाइहाल्छौँ पहिला नै भनेर चाहिँ त्यसको डिपिआरहरू पनि रेडी भयो र सम्पूर्ण कागजपत्र अप टु डेट भएकोले गर्दाखेरि आगामी फरवरी महिनाको कुनै पनि दिन, अहिले दिन तोकिएको छैन, किनभने माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको उहाँको सेड्युल हेरेर एक दिन गएर चाहिँ हामीले यो गोर्खा वेलफेयर सेन्टर यो चाहिँ साकेतमा हामी बनाउँदैछौँ, जसमा यसमा सबै कुरो राखेको छ। अनि यसमा हाम्रो हिलको कल्चरहरूलाई दर्शाएर बनाएको डिपिआर हो। अनि यो 32 करोडमा निर्माण हुने यो गोर्खा वेलफेयर सेन्टरमा स्टुडेन्टहरूको लागि अलग्गै ब्लक छ, पेसेन्टहरूको लागि अलग्गै ब्लक छ, जो यहाँबाट घुम्न जान्छन् उनीहरूको लागि अलग्गै ब्लक छ, अनि एडमिनिस्ट्रेसनको लागि अलग्गै ब्लक छ। त्यहाँ क्याफेटेरियाहरू पनि राखेको छ, अरू फेसिलिटीहरू पनि छ, पार्किङ फेसिलिटीहरू पनि छ, अनि अडिटोरियम पनि छ। सो अडिटोरियम त्यहाँनिर बिहा बटुल भयो भने हामीले चलाउनु छ, रेभेन्यू पनि गर्नु छ, यो पनि हामीले गरेको छौँ।
यसरी नै तेस्रो मोर्चाका संयोजक चन्द्रबाबु नाइडूलाई जिटिएको पक्षबाट 8 सूत्रीय माग विषय ज्ञापन चढाइएको पनि चेयरम्यान तामाङले बताएका छन्।
र योभन्दा अगाडि पनि मैले 19 तारिक जति बेला कोलकाताको ब्रिगेड ग्राउन्डमा तेस्रो मोर्चाको त्यहाँनिर एक युनाइटेड इन्डियाको र्याली थियो, त्यस समय यो मागलाई मैले अगाडि राखेको थिएँ। अनि विशेष गरेर त्यो 8वटा मागहरू थियो, जो 8वटा माग चाहिँ हामी तेस्रो मोर्चाको तर्फबाट उहाँले मानेको हुनुपर्छ भन्ने आधारमा अनि त्यो मागपत्र भूतपूर्व मुख्यमन्त्री चन्द्रबाबु नाइडूलाई दिने उहाँले भन्नुभयो र मैले चन्द्रबाबु नाइडूलाई दिएको छु। र यो पछाडि तेस्रो मोर्चाको अन्य मिटिङ अमरावती र दिल्लीमा पनि हुँदैछ। तत्पश्चात उहाँहरूको कमन मिनिमम प्रोग्राममा जाइन्छ, लेजिस्लेसन एडप्ट गरिन्छ। अनि त्यसमा क्षेत्रीय दलको या अन्य राजनैतिक दलको पनि आफ्नो आफ्नो मागहरू राख्ने भएको छ। त्यसमा यो आठवटा माग पनि त्यहाँ सम्मिलित गरिनेछ। र अहिले तेस्रो मोर्चामा 22वटा राजनैतिक दलहरू छन्, जसमा एक गोर्खा जनमुक्ति मोर्चा पनि रहेको छ। अर्को कुरो जुन उहाँले भन्नुभयो कि 11वटा जातिलाई जनजातिको दर्जा दिने, यो बारेमा पनि अब हामीले धेरै पल्ट कष्ट गरिसकेका हौँ, धेरैपल्ट केन्द्र सरकारलाई गुहार माग्यौँ, तर पनि नहुँदाखेरि हामीले आशा साँचेका छौँ कि यस वर्षको आम चुनाव पश्चात भारतको केन्द्र सरकारमा तेस्रो मोर्चाले गठन गरे हाम्रो यी मागहरू स्वतः जानेछ। यो हामी आशावादी पनि छौँ अनि उहाँले वचन पनि दिएको छ। अर्को कुरो तपाईँलाई यो भन्न चाहन्छु कि उहाँले त्यति भनिसकेपछि पनि तपाईँलाई स्मरण यो गराउन चाहन्छौँ कि 29 तारिक अगस्त 2017को दिन अल पार्टी मिटिङ नवान्नामा भएको थियो। त्यति बेला पनि पार्टीको तर्फबाट मैले गोर्खाल्यान्डको आवाज नवान्नामा उठाइदिएको थिएँ। त्यति बेला पनि माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले यो स्टेटको सब्जेक्ट होइन, राज्यको विषयवस्तु होइन, यो केन्द्रको हो र केन्द्रमा गर्नुपर्छ भन्ने उहाँले दिइसक्नु भएको थियो। र यो विषय लिएर आज जुन प्रकारले गोर्खा जातिमा एउटा राम्रो खुसीको माहौल तयारी भएको छ, यसको निम्ति म फेरि पनि मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कालेबुङ जिल्ला प्रशासनको आयोजनामा आज रामकृष्ण रङ्गमञ्चमा विविध कार्यक्रमका साथ राष्ट्रिय मतदाता दिवस पालन गरिएको छ।
कार्यक्रममा मुख्य अतिथिका रूपमा जिल्लापाल डाक्टर विश्वनाथ उपस्थित रहेका थिए भने अन्यमा अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेख, जिल्ला योजना अधिकारी प्रितम लिम्बू, महकुमा अधिकारी डाक्टर अभिजित सेवाले आदिको विशेष उपस्थिति रहेको थियो। विशेष गरेर मतदाताहरूलाई मतदान विषय सचेत गराउने उद्देश्यले आजको दिनलाई 2011 सालदेखि राष्ट्रव्यापी रूपमा पालन गर्ने थालनी गरिएको हो।
Abiding faith in democracy, hereby pledge to uphold the democratic traditions of our country and the dignity of free and to vote in every election fearlessly and without being influenced by considerations of religion, race, caste, community, language, or any inducement. Jai Hind.
My colleague, SDO and ERO Kalimpong, Dr. Abhijit Sewale, my colleague, DPLO and OC EVM, Pritam Limbu, my colleague, Tapas Singh Roy, RTO and OC Elections, and my colleague, Arun Sardar, OC SVEEP, and other my officers, those are participating today's program, and my dear students. Innovative step by the Election Commission of India to spread awareness among the people of India regarding their right to vote. Right to vote is a legal right and we all must exercise this for the sake of
It's a very important day for Indian democracy. The significance of this day is to encourage political process. Indian government decided to celebrate 25th January as National Voters' Day or Rashtriya Matadata Divas from 2011. Most interestingly, India has more than 50% of population below the age of 35 years, and a big chunk of it is turning 18. It is very important to make them aware and part of democratic process. It is very crucial to make them realize their right and obligations too. This way, we will
yes दिन मतदाता र मतदान सम्बन्धी थुप्रै कुराहरू जानकारी दिने आदि कार्य गरिन्छ।
यसरी राष्ट्रव्यापी रूपमा आजको दिनलाई मतदाता दिवसको रूपमा पालन गर्ने गरिन्छ भने यता कालेबुङ जिल्लामा पनि आज जिल्ला प्रशासनको तत्वावधानमा दिवस पालन गरिएको हो। यसै क्रममा मतदान सूचीलाई सही रूपमा र सही समयमा प्रस्तुत गर्न सफल भए बापत राज्यमा नै कालेबुङ जिल्ला अग्रपंक्तिमा आएको पनि कार्यक्रम अन्तर्गत जानकारी गराइएको थियो। यसरी नै यस वर्ष पहिलोचोटि मतदान गर्न लागेका युवाहरूलाई अतिथिहरूको बाहुलीबाट नयाँ मतदाता प्रमाणपत्र पनि प्रदान गरिएको थियो।
Lakhandri, Saroj Tamang, Pranay Darnal, Saraswati Tamang, Yerusa Lepcha, Prabhas Khawas, Aniket Kalikote, Gideon Roka.
यसरी यस मतदाता र मतदान विषय लिएर अन्य थुप्रै सचेतनामूलक खेल तथा प्रतियोगिताहरू पनि अघिबाटै सम्पन्न भइरहेको थियो। यसै क्रममा ती प्रतियोगिताहरूका विजयी प्रतियोगीहरूलाई पनि आज अतिथिहरूको बाहुलीबाट प्रमाणपत्र साथै पारितोषिक वितरण गरिएको थियो।
Juddhavir Higher Secondary School, Gorubathan, for boys best football team. Deepak Bamdara, Algara Higher Secondary School. Second, we have Priyanka Gupta. Unfortunately, she could not be here today. And third, we have Mahendra Ravidas. Sahara Tamang.
Voters' Day is celebrated to encourage young, eligible Indian voters to
यसका साथै महकुमा अधिकारी डाक्टर अभिजित सेवाले साथै खण्ड स्तरीय अधिकारीहरूलाई पनि विशेष सम्मान जनाइएको थियो।
Shrimati Veronica Gurung, FEO, Kalimpong Block 2, and for Shri Saral Gurung, FEO, Gorubathan Block, we have
Block, Shri Sharad Yonzon of part number 250, Sanatan Vedic.
कार्यक्रम विषय जिल्ला युवा अधिकारी कृष्णकान्त घोषले थप बताएका छन्।
टाउन हॉल में डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन कालिम्पोंग की तरफ से नेशनल वोटर्स डे 2019 का कार्यक्रम किया गया। आज के इस दिन को सक्सेसफुल बनाने के लिए जो प्रोग्राम हुआ था, उसमें प्रमुख था National Voters Day pledge हमने पाठ किया यहाँ पे। इसके अलावा जो न्यूली इलेक्टर्स थे, जो इस साल पहली बार अपना मत का प्रदान करेंगे, उनको EPIC card, electoral photo identity card प्रदान किया गया। ऐसे 20 लोग, नए युवाओं को हमने प्रदान किया। इसके अलावा उनको बैजेस दिया गया। साथ ही जो PWD electors थे, ऐसे चार PWD electors को हमने सिलेक्ट किया है, उन लोगों को हमने आज बैज भी पहनाया है और साथ में नया वोटर ID card भी दिया है। इसके साथ जो फुटबॉल टीम, जो कि सितंबर 2018 में एक प्रोग्राम किया गया था SVEEP के तहत, Systematic Voters Education on Electoral Process, इस प्रोग्राम में युवाओं को बुलाया जाता है, उनको ज़्यादा मोटिवेट किया जाता है वोट देने के लिए। तो एक फुटबॉल का आयोजन किया गया था। सिर्फ यही नहीं, उसमें से जो विनर्स थे, male team, boys and girls, इनको आज विनिंग टीम को यहाँ पे प्राइज़ दिया गया। साथ ही क्विज कंपटीशन डिस्ट्रिक्ट लेवल जो हुआ था, उसी समय उनके जो बेस्ट परफॉर्मर थे उनको प्राइज़ दिया गया। एक्सटेम्पोर स्पीच और ड्राइंग कंपटीशन में भी जो बेस्ट पार्टिसिपेंट्स थे उनको भी प्राइज़ दिया गया। साथ ही जो फ्यूचर वोटर्स थे, जो गर्ल्स फ्यूचर वोटर्स, उनको भी यहाँ पर सम्मानित किया गया, वोटर ID card दिया गया। इसके अलावा कुछ रंगारंग प्रोग्राम भी हुआ और साथ ही OC election sir भी कुछ कहेंगे कि और दो चीज़ की खासियत थी।
Electoral roll cleansing category में कालिम्पोंग डिस्ट्रिक्ट को अवार्ड मिला है इन वेस्ट बंगाल।
एंड यहाँ पर कालिम्पोङ डिस्ट्रिक्टमा डॉक्टर अभिजीत सेवाले तुकाराम, SDO Kalimpong को बेस्ट ERO award दिया गया है और तीन असिस्टेंट इलेक्टोरल रजिस्ट्रेशन ऑफिसर्स, इनमें दीपांजन नस्कर, BDO Block 1, Veronica Gurung, OC Election Block 2 and Saral Gurung, OC Election Gorubathan, इन तीन को भी बेस्ट असिस्टेंट ERO prize से सम्मानित किया हुआ है। एंड तीन BLO को भी तीन ब्लॉक से सम्मानित किया हुआ है। ये तीन BLOs है Mr. Divas Thapa from Block 1 and Mr. Sarad Yonjan from Block 2 and Resham Tamang, he is from Gorubathan block. ये तीन को भी सम्मानित किया है DM and DEO sir ने।
नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्तीको अवसरमा दार्जिलिङको एक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले गोर्खाहरूको राष्ट्रिय चिनारी, सुरक्षा, विकास र रोजगारको पहल गरिदिने वचन दिए बापत गोर्खा जनमुक्ति मोर्चाको पक्षमा आज कालेबुङ जिल्ला समितिले धन्यवाद स्वरूप कालेबुङ सहरमा पोस्टरिङ गरेको छ।
यसरी अहिले आएर पहाड विकास, शान्ति र अन्य थुप्रै समस्याहरूको समाधानमा मोर्चा अध्यक्ष विनय तामाङ अनि उपाध्यक्ष अनित थापा द्वयको तत्परतामा धेरै कार्य तथा पहलहरू भइरहेको ठहर गर्दै मोर्चा अनि मुख्यमन्त्री माझको सम्बन्धले हाल पहाडवासीको आङमा घाम लागेको भन्दै मुख्यमन्त्रीले दार्जिलिङमा नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्तीको दिन गोर्खाहरूको राष्ट्रिय चिनारी, सुरक्षा, विकास र रोजगारका निम्ति आफूले पहल गरिदिने वचन दिए बापत मुख्यमन्त्री ममता ब्यानर्जीप्रति आभार व्यक्त गर्दै आज मोर्चा पक्षबाट कालेबुङ जिल्ला समितिका प्रतिनिधिहरूले धन्यवाद स्वरूप कालेबुङ सहरका विभिन्न ठाउँहरूमा पोस्टरिङ गरेको छ। त्यसका निम्ति सम्पूर्ण गोर्खा जातिको तर्फबाट मुख्यमन्त्रीप्रति मुरीमुरी धन्यवाद भनी पोस्टरमा उल्लेख गरिएको छ। यसका साथै 2019को आम चुनावमा तेस्रो मोर्चा गठबन्धनलाई पनि मोर्चाको साथ र सहयोग रहनेछ भनी पोस्टरमा उल्लेख गरिएको छ। यस विषय युवा मोर्चा कालेबुङ जिल्ला समिति महासचिव अमीर बस्नेतले थप बताएका छन्।
बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले नेताजी सुभाष चन्द्र बोसको जन्मदिवसको अवसरमा दार्जिलिङमा जुन प्रकारले गोर्खाहरूको चिनारी र राष्ट्रिय सुरक्षाको निम्ति पहल गरिदिने जुन चाहिँ वचन दिनुभयो, यसको लागि गोर्खा जनमुक्ति मोर्चाले आभार व्यक्त गर्दै आज गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट कालेबुङ जिल्ला समिति यहाँनिर पोस्टरिङ गरेर हामी मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छौँ। सँगसँगै गोर्खाहरूको राष्ट्रिय चिनारी मात्रै होइन, पहाडको विकास र यहाँको रोजगारको लागि पनि उहाँले पहल गरिदिनु भयो। 121 जना हाम्रो युवा बेरोजगार साथीहरूलाई नोकरीको पनि प्रावधान गरिदिनु भयो। त्यसको लागि पनि हामी मुख्यमन्त्रीप्रति आभारी छौँ र हाम्रो अध्यक्ष अनि महासचिवलाई पनि हामी बधाई दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले पनि आज मुख्यमन्त्रीलाई जस्तो प्रकारले बुझाउन सक्षम हुनुभयो र गोर्खा जातिको सुरक्षाको लागि उहाँहरूले गरिरहनु भएको पहलको कारण नै आज यो सफल भएर गएको छ र मुख्यमन्त्री साथै हाम्रो अध्यक्ष र महासचिवलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
कालेबुङमा सम्पन्न भइरहेको ओलम्पिक मिट अन्तर्गत यहाँको सन्त अगस्टिन स्कुल भवनमा आज ब्याडमिन्टनको फाइनल खेल सम्पन्न भएको छ।
विगत एक महिनादेखि महिनाव्यापी रूपमा सम्पन्न भइरहेको ओलम्पिक मिट अन्तर्गत विभिन्न खेलहरू सम्पन्न भइरहेको छ। यसै अन्तर्गत 2 दिवसीय ब्याडमिन्टन खेल सम्पन्न गरिएको हो। कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले उक्त प्रतियोगितालाई सञ्चालन गरिरहेको छ। हिजो पहिलो दिनको खेलमा 9वटा वर्गको खेल सम्पन्न गरिएको थियो भने आज अन्तिम दिन हिजो छनौट भएका 9वटै वर्गको खेलको चूडान्त खेल सम्पन्न गरिएको हो। प्रतियोगितामा men's open, women's open, men's double, women's double, mix double, under 15 boys girls, under 17 boys girls लगायत विभिन्न वर्गको चूडान्त खेल सम्पन्न गरिएको थियो। यसरी कालेबुङ जिल्लाबाट विभिन्न क्षेत्रका खेलाडीहरूको यस खेलमा सहभागिता रहेको थियो। फाइनल खेलमा विजयी बनेका प्रतियोगीहरूलाई आकर्षक पुरस्कार ओलम्पिक मिटको समापन कार्यक्रममा प्रदान गरिने भएको छ। कार्यक्रमबारे कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनका महासचिव प्रणय गुरुङले थप जानकारी गराएका छन्।
जो आज फाइनल खेला सम्पन्न भयो र विशेष नानीहरूको प्रदर्शन एकदमै पहिला हेरी, आजभन्दा 3-4 वर्ष अगाडि हेरी एकदमै पार्टिसिपेन्ट पनि राम्रो थियो, उत्साहजनक थियो र नानीहरूले राम्रै पर्फर्मेन्स दिएको छ। नानीहरूले यो पालिको जुन ओलम्पिकको जुन चाहिँ यहाँनिर खेलाहरू खेलियो र नानीहरूको जुन चाहिँ उत्साह छ, त्यो उत्साह हेरेर हामी यो पनि भन्न सक्छौँ कि अबको 2-3 वर्ष पछाडि कालिम्पोङबाट एकदमै राम्रो राम्रो ब्याडमिन्टन खेल्ने प्लेयरहरू निक्लिने हामी एकदमै आशावादी छौँ। र सम्पूर्ण यो एसोसिएसन, कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका सम्पूर्ण पदाधिकारीगणलाई हामी कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन हार्दिक धन्यवाद दिँदछौँ।
माइल्याङ लेप्चा विकास बोर्डको सहयोग अनि इल्टा अन्तर्गत जोलुम मिङ ठोमको आयोजनामा लेप्चा संस्कृति एवं धरोहर उत्थान दिवस 2019 यहाँको खँदलेमा विविध कार्यक्रमका साथ सम्पन्न भएको छ।
कार्यक्रममा लेप्चा समुदायको जातीय विकास एवं संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने मुख्य उद्देश्य लिएर विभिन्न प्रतियोगिता सम्पन्न गरिएको थियो। लेप्चा विकास बोर्डका अध्यक्ष आथिङ एलेक्स ताम्साङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सिक्किम सरकारका मानव संसाधन विकास मन्त्रालयका भाषा निर्देशक उगेन सिग्मुक मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै सिक्किमबाट आरएमआरटीका प्रतिनिधि नाकु छिरिङ लेप्चा, नामगेल लेप्चा, पद्मश्री प्रापक सोनाम छिरिङ लेप्चा, लेप्चा विकास बोर्डका उपाध्यक्ष पीटी सिमिक आदि आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा कालेबुङ, दार्जिलिङ, सिक्किम लगायत तराई डुवर्स आदि विभिन्न स्थानहरूबाट विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको विशेष सहभागिता रहेको थियो। कार्यक्रममा लेप्चा समुदायको पारम्परिक खाद्य परिकार, धार्मिक पुस्तक आदिको प्रतियोगिता साथै प्रदर्शनी राखिएको थियो।
कारणले गर्दाखेरि उहाँहरू प्रतियोगीहरू हुनुहुन्छ, तरै पनि उहाँहरूले जातीय वेशभूषामा यसरी राम्रो नृत्य प्रस्तुत गरिदिनु भएकोमा उहाँहरूलाई बधाई भन्दै।
यसरी नै गाउँघरबाट कलाकारहरूले निर्माण गरेका हस्तशिल्प कलाकृतिहरूलाई पनि प्रदर्शनीमा राखिएको थियो। जातीय उत्थानका निम्ति महत्त्वपूर्ण योगदान दिए वापत पुरुष वर्गबाट तोदे ताङताका मार्टिन लेप्चालाई माल्याङ दोक अनि उनकै पत्नी बिनी प्रेटलाई माल्याङमित सम्मानले सम्मानित गरिएको थियो।
ओलम्दो कायुबेका रेन्यु विनिपेक।
यसरी नै युवा वर्गबाट जातीय सेवाको निम्ति प्रोत्साहन गर्न गाउँलाई दिने गरिएको प्रोत्साहन सम्मान यस वर्ष अप्पर योक्दा साङ्सेलाई प्रदान गरिएको थियो।
योक्दा क्योम। जोलमिङ ठोम।
कार्यक्रम अन्तर्गत लेप्चा नृत्य, गायन आदि प्रतियोगिता सम्पन्न गरिएको थियो भने विजयी प्रतियोगीहरूलाई आकर्षक पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रमबारे आयोजक समितिका सभापति ओटी गौलक अनि सचिव रोङजी वाङदेनले यसरी थप जानकारी गराएका छन्।
र यसको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि लेप्चा जातिको जुन चाहिँ लुप्तप्राय हाम्रो भाषा, संस्कृति, रीति रिवाज, हाम्रो वेशभूषाहरू भयो, अनि हाम्रो जुन चाहिँ एउटा ट्रेडिसनल फुडहरू, पारम्परिक जुन चाहिँ खानपिनहरू भयो, अनि औषधिहरू भयो, घरेलु औषधिहरू, अनि हाम्रो जुन चाहिँ नाम्थो नाम्थारहरू, जो धार्मिक पुस्तकहरू छन्, अब यो सबैको प्रिजर्भेसन, यसलाई हामी संरक्षण गर्ने अनि यसलाई चाहिँ उत्थान गर्ने, यो हाम्रो उद्देश्य हो। यो यसको साथसाथमा हामी पेन्टिङ कम्पिटिसनहरू पनि नानीहरूको राख्छौँ। यो साल हामीले राख्न सकेनौँ। पेन्टिङ कम्पिटिसनदेखि लिएर तपाईँको क्विजहरू, हामी यो वाक्शक्तिहरू, वाकशक्ति भयो, क्विजहरू भयो, हामी डिबेटहरू पनि राख्ने गर्छौँ र अन्य अरू पनि धेरै आइटम्सहरू योपालि हामीले राख्न सकेनौँ, किनभने भर्खरै विगत वर्ष हामीले यो 18मा हामीले बनाइसक्यौँ यो रिलेट, यसको सम्बन्धित। र यो हामीले योपालि चाहिँ हामीले अलिकति स्लाइट हामीले अलिकति चेन्ज गरेर केवल हामीले यो ट्रेडिसनल फुडहरू, जुन पारम्परिक खानपिनहरू, यसको हामी प्रदर्शनी साथसाथ यसको प्रतियोगिता पनि हामी राखेका छौँ। साथमा यो हाम्रो नाम्थो नाम्थो जुन धार्मिक पुस्तकहरू छ, त्यो पुस्तकको हामी प्रदर्शनी राखेका छौँ। साथसाथमा हाम्रो यहाँ डान्सहरू, नृत्य जुन चाहिँ प्रतियोगिता छ, त्यसपछि सोलो सङ, एकल गीतहरू हामीले राखेका छौँ। त्यसपछि धार्मिक पुस्तकहरू जुन चाहिँ पढ्ने, त्यो रिडिङ, त्यो पनि योपालि हामीले राखेका छौँ। यसमा जाति पनि बाँच्छ, किनभने संस्कृतिभित्र एउटा ठुलो क्षेत्र यो संस्कृतिले यसले कभर गरेको छ। यसमा एउटा उत्थानदेखि लिएर, सृष्टिदेखि लिएर यसको कला, दर्शन, इतिहास, धर्म, सभ्यता, शिक्षा, यो सबै कुरो त्यो भित्र आउँछ। र लेप्चा जातिको पनि यो सबै कुरोलाई हामीले समेटेर लेप्चा जातिको आफ्नो भाषा, संस्कृति, रीतिरिवाज यसलाई उत्थान गर्ने र लेप्चा जातिलाई एउटा जिउँदो एउटा जाति बनाएर संसारमा राख्ने यो हाम्रो एउटा उद्देश्य हाम्रो रहेको छ। र आज हामी त्यसैलाई नै हामीले फलो गरेर आज 28औँ यो वर्ष हो।
छ र त्यसमा तपाईँहरू सबैलाई हामीले निम्त्याएका छौँ। अनि सबैलाई हामी आजको यो नृत्य श्रृङ्खलामा तपाईँहरूलाई सहभागिता भएकोमा हामी अगुवाई हाम्रो जोलोङ मिङखोङको तर्फबाट हामी हार्दिक धन्यवाद ज्ञापन जनाउन चाहन्छौँ।